सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर गौमाता। सकल भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म आजको विषयवस्तु लिएर, जुन विषयवस्तु रहेको छ जसले व्यापार बिजनेसका लागि गौमाता किन्छ, भैँसी बाख्रा पशुपन्छीहरू किन्छ र जसलाई यो समस्या छ, अब यो समस्याको हल कसरी गर्ने। नम्बर 1 मा व्यापार बिजनेसका लागि गाई किन्यौँ, अनि त्यहाँबाट गाई किन्दाखेरि गाईको फर्म तयार पार्यौँ, सारा कार्यमा समस्या भयो र सोचे जस्तो काम सफल भएन। देश र विदेशमा को काम छोडेर खाडी मुलुकको दुःख कष्ट पीडा सम्झेर नेपाल आयौँ, घर जग्गा धितो राख्यौँ अनि सहकारी भनौँ बैंकबाट पैसा निकाल्यौँ, तर गाई बस्तु सबै सुहा भए। भेटनरीको डाक्टर साहब पनि देखायौँ, तर हाम्रो समस्या हल भएन। जय होस् टेलिभिजनको कार्यालयमा यस्ता भक्तजनको धेरै भनाइ छ। उक्त भक्तजनको भनाइलाई सँगसँगै एउटा भिडियो बनाउँदैछु। तपाईँको लागि यो भिडियो 100 होइन, लाख पनि नभनौँ, करोडसम्मको फल प्राप्त दिने भिडियो छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगर्नु होला, सुन्नुहोला। जो किसानी हुनुहुन्छ, जो चाहिँ तपाईँ कृषि फर्ममा पशुपन्छी पाल्दै हुनुहुन्छ, तपाईँको लागि चाहिँ सुन्न सुगन्ध विषयवस्तु लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, केही लामो हुनसक्छ, यसका विषयवस्तु धेरै छन्। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय गौमाता, रक्षा गर भगवती काली लेख्न नभुल्नुहोला। लागौँ विषयवस्तुमा। पशु फर्म खोल्दाखेरि, व्यापार गर्दाखेरि नम्बर 1 मा नाम जुराउनु पर्ने हुन्छ ज्योतिष गुरुसँग राखेर। ज्योतिष गुरुलाई हेराएर तपाईँको पशु व्यापार गर्न कसको नाममा जुड्छ, के नाममा जुड्छ, कुन अक्षरबाट जुड्छ, यो जुराउने। दोस्रो नम्बरमा कुन महिना हो, के बार हो, साइज सहित खुलाउने। सुरुवात गर्दाखेरि वैदिक विधिबाट, तान्त्रिक विधिबाट, दियो कलशबाट मात्रै सुरुवात गर्ने। सुन्नुहोस् है, हामी धेरै रक्षा पनि लाउँछौँ तर धन सुहा बनाउँछौँ, तान्त्रिकमा फर्किँदैनौँ। वास्तवमा अन्तिममा जाने भनेको तान्त्रिक हो, अन्तिममा जाने भनेको भगवानकै शरणमा हो। अब शुभ साइत हेर्ने, नाम जुराउने, गुरुले भनेको समयमा गुरुले भनेको चाहिँ नियम अनुसार विधिपूर्वकै पूजापाठ गर्ने। यदि तपाईँको नाम जुरेको छैन भने जति व्यापार गरे पनि, जति पशुपन्छी पाले पनि राम्रो हुँदैन। कुरा गर्नुभयो, त्यहाँबाट गएर गुरुदेवले भनेको फलो गर्दै जानुभयो भनेपछि बिचमा केही समस्याहरू हल हुन सक्छन्। अर्को कुरा, जग्गाको माटो पनि देखाउन पर्ने हुन्छ। कुनै जग्गाको माटोमा पशुपन्छीलाई हानि गर्ने माटो हुन्छ, कुनै माटोले पशुपन्छीलाई फलिफाप गर्ने हुन्छ, कुनैको ग्रहले पशुपन्छी हुँदै हुँदैन। मानौँ कोहीको ग्रहले गाई हुँदैन, कोहीको ग्रहले भैँसी एकदमै हुन्छ, कोहीको ग्रहले भैँसी हुन्छ तर बाख्रा हुँदैन। हो, यो पहिला जुराउनु पर्यो। यो सबै जुराइसकेपछि तपाईँको समस्या के हो, कसको नाम तपाईँको नाममा जुरेन, परिवार घर फ्यामिलीमा पनि जुर्न सक्ला नि। यो सबैको नाम हेरेर राइट गुरुदेवले भनेपछि गर्ने। सबै कुरा गरियो, व्यापार राम्रै भएको छ, सबै कुरा भएको छ भने तपाईँको ठिकै छ, केही फरक पर्दैन। अब जुराउँदा पनि बेला बेलामा हामी मोबाइल चार्ज गर्छौँ, बिहान खान्छौँ, बेलुका पनि खान्छौँ। एकपल्ट पूजा गरेर होइन, सधैँ पूजा गर्नुपर्छ। बेला बेलामा गोठामा अथवा कृषि फर्ममा एउटा चाहिँ पूजा कोठा बनाउने, बिहान बेलुका धुप धुवार गर्ने, बत्ती बाल्ने, गौमाताको रक्षा होस्, पशुपन्छीको रक्षा होस् भनेर दैनिक गर्दै जानुहोला। यो राम्रै हुन्छ। जुराएर गर्नुभएको छ भने राम्रो हुन्छ। अब जति गरे पनि राम्रो हुँदै हुँदैन, अब गर्ने के त भन्दाखेरि गाई पालो बेला बेलामा दुध दिँदैन, दोयो तपाईँको चाहिँ त्यो कल्जौरो सुनिन्छ, कालो हुन्छ, लात्ती हान्न खोज्छ। अनि तपाईँको चाहिँ 5-6 माना दुध दिने गाई ल्यायो भने हामी कहाँमा आउँदा 1 माना पनि दिँदैन, राता राता आँखा हेर्छ, कहिले तपाईँको चाहिँ कालो हुन्छ, झोग्राउँछ, बेलैमा थाक्ने, अनि तपाईँको नब्याउने यी समस्या, बेला बेलामा मर्ने, राता आँखा हेर्ने, अनि घाँस नखाने, होइन, यी सारा समस्याले हामी वाक्क दिक्क छौँ। भेटनरीको दबाई खायौँ, डाक्टर साहब ल्यायौँ, सारा कुरा गऱ्यौँ, तर समस्याको हल हुँदैन। त्यति मात्र होइन, राति गाई गोठमा आवाज आउँछ, गाई कराएको जस्तो हुन्छ, अनि डाङडाङ डुङडुङ गरे जस्तो हुन्छ, गाईले तपाईँको चाहिँ आवाज दिएको जस्तो हुन्छ, मान्छे हिँडेको जस्तो हुन्छ, घाँस हालेको जस्तो हुन्छ, तर आफूले हेर्दाखेरि कुनै पनि समस्या हुँदैन। सजनबिन, समस्या हुनुका कारण एक नाम नजुरेर त्यो ठाउँ राम्रो नभएर, अर्को त्यहाँ नागको पनि चित्त नबुझेर हुनसक्छ, सिमे भुइँको चित्त नबुझेर पनि हुन्छ, लागु लगनले पनि हुन्छ, अनि कुनै जासु शत्रु लाएर पनि हुन्छ, देवी देवताको चित्त नबुझेर पनि हुन्छ। गाई बिरामी भएको भई गर्नु र पशुपन्छी मरेको मरै गर्नु।
मुख्य 7 कारण हुन्छन्। कल्चौरो सुक्ने, सारा कुरा हुने, अनि दुन गयो राता राता आँखा हेर्ने, दुध नदिने, दुध दिए पनि तपाईँको राम्रो नहुने, थोरै आउने, बेला बेलामा मर्ने, जति भेटनरीको औषधि उपचार गरे पनि समस्याको समाधान नहुने। सज्जनबिन, हस्पिटल भेटनरीको पाटो हो गर्नुपर्छ, त्यो सत्य कुरा हो। तर यदि गर्दा गर्दै पनि भएन भने भन्न खोजेको मैले तान्त्रिकपट्टि पनि फर्क्यौँ। आखिर डाक्टर साहबले गरे पनि समस्या हल हुनु छ अनि गुरुदेवले गरे पनि समस्या हल हुनु छ। यो समस्याको हल जसरी भए पनि गर्नु छ, समस्या आयो हल गर्नु छ, होइन? अब यसलाई के गर्नु पर्छ भन्दाखेरि हजुरले समस्या आयो अब हलतिर, समस्या धेरै हुन्छन् यसका, म अर्को भिडियोमा फेरि आउँला, कमेन्ट बक्समा कस्तो भिडियो चाहियो लेख्नु होला। समस्या हल भएन भने आइतबार मङ्गलबार गाई गोठको चासुर बन्द गरिदिने तान्त्रिक विधिबाट। कतिवटा गाई छन् तन्त्र मन्त्र जप गरेर किलामा तपाईँको एउटा किलामा बुटी चामल फुल अक्षता धुप हालेर किलामा पुर्दिने हो। मानव 20वटा गाई छ भने 20वटामा पुर्ने, 21वटा गाई छन् भने किलामा पुर्ने, चारसोमा बाँधिदिने, चारसोमा पनि चामल अक्षताले गुरुहरूको मन्त्रले चाहिँ त्यसलाई चाहिँ चारसोमा पुर्दिने। चारसोमा पुर्न मिलेन भने कतैतिर सिउरा राख्ने। अब आइतबार मङ्गलबार शनिबार सुनपाती भैरवपाती साल धुप गक्कुल धुप धुपीको धुप होइन, गाईको घिउ एकै ठाउँमा मिश्रण गरेर गुरुहरू भन्न लगाएर फुकफाक गर्ने, चारैतिर तपाईँको चाहिँ घुमाइदिने। यो काम दैनिक गर्दा राम्रो, नभए पनि महिनामा 4 पल्ट अनिवार्य गर्नुहोला। यसले लागु लगन कुनै नजर सजर पनि दूर हुन्छ। त्यो कल्चौरामा दुधको आशले कसैको चाहिँ आँखा लागेका हुन्छन्, कसैको तपाईँको नजर लागेको हुन्छ, कुनै भूत प्रेतले पनि दोष दिएको हुन्छ, त्यो धुप घुमाइदिनु भयो भने समस्या दूर हुन्छ। बेला बेलामा जुन गाईको घिउ छ नि, मानौँ गाईको दुध छ, त्यो दुध कुनै पनि मन्दिरमा अथवा पूजा गर्ने ठाउँमा लान्छन् भने त्यहाँ दिनु होला। 2-4 मुठी दुध दिएको पैसा पनि नलिनु होला। किन? भगवानको नाममा अर्पण गर्ने हो। तपाईँको गाईको दुध, तपाईँको गाईको घिउ भगवानको नाममा होम हवन गर्नु, भगवानको नाममा अर्पण गर्नु त हजुरको सौभाग्य हो। हाम्रो पनि मन ठुलो बनाउनुपर्छ। दैनिक खाना लानको लागि त हाम्रो पनि मेहनत हुन्छ, पैसा लिनै पर्यो। तर कहिलेकाहीँ पूजापाठको लागि म त भन्छु नलिनु होला। 5-10 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो, आफ्नो गच्छेले दिनुहोस्। तर म यति भन्दिनँ, आहा यति भन्दा पनि गौमाताको आशीर्वाद बर्सिन्छ हो। श्रद्धालु भक्तजन, अब आइतबार मङ्गलबार पाएर धुप हाल्ने, एक कुल देउता यो गाई राम्रो होस्, म तपाईँलाई चाहिँ यो घिउ अर्पण गर्छु अथवा म पूर्णिमा दिन बत्ती बाल्छु भन्ने, पूर्णिमाको दिनमा यो गाईको दुधबाट चाहिँ खिर पकाउँछु भनेर कुललाई पनि भाकल गर्ने। अब गाई किन्दाखेरि पनि पहिला कुललाई भेटी उठाएर मात्रै किन्ने र महिनामा एकपल्ट त्यही गाईको दुधबाट बनेको खिर कुललाई अर्पण गर्ने, त्यही गाईको दुधबाट बनेको घिउ कुलको नाममा धुप हालिदिने। आहा यति काम गर्नुहोस्, त्यही घिउ अनि तपाईँको चाहिँ के गर्नुहोस् भन्दाखेरि कुललाई धुप हाल्नुहोस्, त्यही घिउमा चाहिँ सुनपाती भैरवपाती साल धुप गक्कुल धुप मिसाएर, बाटेको धुप मिसाएर, कपुरबत्ती मिसाएर पनि बेला बेलामा धुप बालिदिनुहोस्। हो, डाक्टरको पाटो गरिरहेका छौँ, तपाईँले यो पाटो गर्नुभयो भने अति राम्रो हुन्छ। अनि अर्को कुरा, खानेकुरामा घाँसमा अथवा तपाईँको चाहिँ खोलेमा, पानीमा भयो, पिठोमा गुरुको मन्त्रले फुकेर बेला बेलामा केही नभए पनि हप्ता 10 दिनमा गरिरहने, यो गर्दाखेरि समस्या दूर हुन्छ सजन बेन। अर्को कुरा, अनि त्यस्तो समस्या पऱ्यो भने आइतबार मङ्गलबार शनिबार पानी फुक्ने, कल्चौँमा समस्या भयो भने झ्याममा कल्चौँमा पानी हालिदिने। यति काम गर्नाले पनि तपाईँको सारा समस्या दूर हुन्छ। पिठो फुक्न पर्यो, घाँस फुक्न पर्यो, जल पानी फुकेर हाल्नु पर्यो, मङ्गलबार शनिबार आइतबार बिहिबार पाएर बेला बेलामा धुप दिइरहनु पर्यो। नयाँ देउता उधौली उभौली नाग नगिनी सिमी भूमे मेरा गौशालामा रक्षा गर्नुहोला, मेरो कार्यमा सफलता प्राप्त होस्। देवी देउता सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्नुहोला। सारा कार्यमा सफलता, उन्नति र प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। बेला बेलामा गौमातालाई पनि चेक गरौँ, चिया खान्छौँ अनि फेरि नास्ता खान्छौँ, खाना खान्छौँ हो। यस्तै भन्न खोजेको मैले, बेला बेलामा धुप धुवार गऱ्यौँ भने समस्या 100मा 100 दूर हुन्छ। डाक्टर साहबको औषधिले पनि काम गर्छ, हाम्रो व्यापार पनि बिजनेस पनि राम्रो हुन्छ, गौमातालाई पनि सहज हुन्छ। धेरै धेरै धन्यवाद। बाख्रा भैँसी गाई जे पाल्नु भएको छ यो गर्नुहोला। अर्कोपल्ट कस्तो भिडियो चाहियो तपाईँ सामु लिएर आउने बाचाका साथ तपाईँका गौशाला फर्महरू, तपाईँका चाहिँ व्यापारहरू, तपाईँका चाहिँ बिजनेसहरू उन्नति र प्रगति हुँदै जाओस्, भगवानको आशीर्वाद बर्स्योस्। बाह्रमस्त कुल सत्यवादी भगवती काली राष्ट्रदेव पशुपतिनाथको आशीर्वाद बर्स्योस्। उधौली उभौली अनि वन देवता वन राजा वन रानी सिमेर भूमे नाग र नगिनी बाघ र बगिनी वनझाँग्री सिद्ध र सिकारी गैया र गरुल सधैँभरि तपाईँको गोठमा गौशालामा रहिरहन्। यो कामनाका साथ अर्को कार्यक्रममा भेटौँला बिहान बेलुका कुलपितृको नाममा बत्ती बाल्नुहोला, सारा समस्या दूर हुन्छन्। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा, धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।